ल सेती नदीको नहर, सेती नदीको नहर यसरी यस्तो जलस्रोत छ र पो हुन्छ त यहाँ। एकदम यो सकाले ठाउँ रहेछ। अब खोइ त भन्छ यो चट्टान, यस्तो चट्टानबाट पानीहरू झर्नु भनेको नि। आमामामामा। अब यो खुरुक्कै तर्स्यो यार। आमामामामा, डरलाग्दो यार ठाउँ यहाँ पो रहेछ त, डरलाग्दो त हेर्नु न। यसरी चट्टानबाट पानीहरू उम्रेको। यहाँ त म त डर लाग्यो।
ओह्रालै ओह्रालो।
आमामामामामा, ल खाखानौँ कस्तो चाहिँ रहेछ। त्यो फोहोर फालेछ फेरि, कस्तो यार, त्यहाँ फोहोर फाल्दो रहेछ हेर्नु न, कस्तो डरमर्दो नि। पानीहरू चाहिँ त्यसरी त्यस्तो चट्टानबाट झरिरहेछ। ल अब माथि रोड छ त्यहाँ माथि, त्यस्तोमा पानी उम्रिरहेछ। धेरै डेन्जर रहेछ। ल यहाँ माथिबाट चाहिँ त्यही सेती नदीको पानीलाई यसरी उ गरेको छ नहरको रूपमा।
तपाईँ भाइ बस्नु न, एउटा दिन्छु।
ल यहाँ अब यसरी फेरि यसको तल्लो साइड हो यो चाहिँ। डरमर्दो खोज। आमामामा। परबाट पानी त्यसरी झरिरहेको छ, त्यही माथि रोड छ, यहाँ माथि रोड हो, यता तलबाट यसरी पानीहरू उम्रिरहेको छ। यसरी चाहिँ नदी बनेको रहेछ। Oh my God.
के भन्छ अरे बेलुका?
Sunset, sunset.
Sunset.
ओ भाइ, सनसेटको त्यसको त्यो किरणले चाहिँ त्यो राम्रो देखेको रहेछ क्या, चमक्ता चमक्ता हो। ओह आमामामा, यहाँ माथि हेर्नु न, यो झन् लाइभमा जस्तो यो भिडियोमै आउँदैन क्या। ए आमा हो, पोखरा सारङकोटको डाँडाबाट के हिमाल पो भन्दै थियो त्यो कञ्चनजङ्घा होइन? ए माछापुच्छ्रे पो त। ल सारङकोटको डाँडैमा यो पोखरा बजार, सारङकोटको डाँडैमा यस्तो छ।
कसले के भन्छ नि त यहाँ?
माछापुच्छ्रेले त घामले कुहिरोले छेकिहालेछ के। ऊ तल प्याराग्लाइडिङमा हेर्नु उडेको देख्नुभयो? मान्छे त्यहाँ उडिरहेको छ। सारङकोटको सिलैमा।
Devi Fall, oh my God, कस्तो छ हौ अब मोबाइलले पनि हेर्नु। यहाँ त ठुलो उ रहेछ तल त पानी।
र पताल हुने रहेछ।
भिडियो चल्दैछ होला भनेर त उहिले बन्द भइसकेको रहेछ। ए दिमाग खराब हो।
यहाँ त माथिबाट चले भने यो भित्र लुक्ने ठाउँ रहेछ नेपाली।
मलाई छिरेको।
खोइ त अनि आउँदैन त खोइ। के भएको रहेछ?
म त छक्कै नै परेँ, यो पाराले त हाम्रो आज केही भ्याएन।
त्यही त अनि के गर्दैछ गर्दैछ। ए छिटो गर न लु लामा त फुपू फुपू।
र पताल हुने रहेछ।
भिडियो चल्दैछ होला भनेर त उहिले बन्द भइसकेको रहेछ। ए दिमाग खराब हो।
यहाँ त माथिबाट
उहाँको चिरा छ तेरिको।
त्यो चाहिँ पछाडि लगाएको पर्खाल हो।
अर्को के अरे डेभिस फल चाहिँ कस्तो छ फुपू? हजुर, सबैभन्दा राम्रो ठाउँहरू त अझै बाँकी छ होइन? सारङकोटहरू सबैभन्दा राम्रो यहीँ रात पार्ने रहेछ।
यहाँ अब माथि
अब त्यो डेभिस फलमा एकछिन छिरौँ कि अनि सारङकोट जाउँ है। त्यही बिचपट्टि हो, त्यहाँ माथि निस्किन्छु नि, त्यहाँदेखि अलिक ततिर उता त्यहीँ छ। यहाँ आएको।
अब माथि धरती माथि कहिले निस्कने?
उपर निस्किया ठोकुरी भन्दैछ अरे पश्चिमको मान्छेहरू। बाबा रे,
एकदम लुक्ने दुलो
होइन यो पहिला पहिला मान्छेको धेरै उ नहुँदाखेरि यहाँ सायद बाघ भालु बस्थ्यो होला हौ।
यहाँ थियो होला त्यो उहिले त के के थियो।
यो पोखरामा त्यही भएर धेरै क्रिमिनल उहरू हुँदो रहेछ क्या। प्रकृतिको then अचम्म छैन त, अपार छैन। निको नि अको नि रहेछ छा।
फेरि नि अघि तेरै पारा रहेछ मेरो पनि। यहाँ उ नगरिकन।
मेरो पनि त्यही भएछ अघि र फेरि फेरि चाहिँ म निकै लिसाएर रहेछ उ गरी चाहिँ।
भयो अन्न अथासाङ। एउटा गरिँदैन।
लु म त गरि नै रहेको छु। बिहानी नै
पतालको उकाली माथि यमादुङ्गा यमादुङ्गा गर्न लागि पूजा चास्याङ तल
लु लु हल्का दिनु न।
दिवापा।
पसिना हेर्न मेरो।
त्यतिको त हुनु पर्यो।
बेर छैन अर्को माथि हो त्यो। केटा मान्छे भइसक्यो। अहिले पो छोरी मान्छे।
भिडियोमा मुद्दामा नि आएको थिएन। बल्ल आयो। धेरै। निस्क्यो अब चाहिँ। सरी।
हिँड।
तपाईँहरूलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ यो फेवातालको भ्रमण गर्दै गर्दाखेरि? झ्याकास भएको छ कि छैन?
हाम्रो गौतमको पासिघाट भेटघाट गरेर अनि बिदाई गरेर यहाँ रमाइलो गर्न आएको।
एकदम।
धेरै रमाइलो भइरहेको छ। खुसीको असर पनि छ।
हजुर।
खुसीको असर पनि हो, रमाइलो पनि छ।
सबै कुरा एकदम। हिमाल चाहिँ यति देखिन्छ। यो कुन हिमाल हो दाइ, यहाँ अगाडिको? दाइ, यो हिमाल कुन हो यताको? यो माछा चाहिँ पुछ्रे भने सबैभन्दा अग्लो चाहिँ? ल, माछापुच्छ्रे हिमालको फेदमा रहेछ। अब चाहिँ हाम्रो डेस्टिनेसनमा लगभग पुग्न लाग्यो। ल, भगवान्लाई दूरदेखि नै दर्शन गरिदिउँ।